Everyone, welcome back and नमस्ते सबैजनालाई। म सचिन श्रेष्ठ फेरि पनि तपाईँहरूको साथमा नयाँ भिडियो लिएर म आइसकेको छु। आजको मेरो कन्टेन्ट के हो त भनेर म तपाईँलाई भन्दैछु है त। मैले भर्खरै मात्रै एउटा नेपाली फिल्मको टिजर हेरेँ, जुन यही माघ 4 गते चाहिँ हलमा प्रदर्शनमा आउँदो रहेछ। ओएसआर डिजिटलबाट आइरहेछ युट्युबमा। यसो हेरेको होइन, मलाई चाहिँ एकदमै मजा लाग्यो है। अहिलेको टाइममा पनि आएर यस्तो फिल्मको ट्रेलर आउट, त्यही पनि फिल्मको नाम एक्टर। ओ my God, AKTOR actor होइन है, जुन प्रदीप खड्काको फिल्म आउँदैछ यही माघको 16 गते समथिङ है। तर अहिले म अर्को एक्टरको कुरा गर्दैछु, रियल एक्टर, ACTOR actor है। जुन चलचित्रको एउटा ट्रेलर 2 भनेर चाहिँ आएको छ। म त्यो ट्रेलर चाहिँ हजुरहरूसँगै हेर्न मन लाग्यो, अलिकति हाँस्न मन लाग्यो है। सो गाइज, यो ट्रेलरको म रिभ्यू गर्न जाँदैछु, तपाईँले पनि हाँस्नुहोला, रमाइलो गर्नुहोला। म तपाईँहरूको साथमा रहनेछु यो ट्रेलरको अवधिभर। सो गाइज, हेर्दै गरौँ है त।
एउटा यङ बोय ठुला ठुला सपनाहरू बोकेर सपनाको सहर।
What is this यार, what is this? पुरा होइन चुरोट, कमसेकम चुरोट त सल्काउनु, नत्र त्यो चुरोट त्यही हुन त गनले के सल्किन्थ्यो र है, त्यो गन पनि खेलाउन गन हो यो, त्यहाँमाथि चुरोट कमसेकम यति चुरोट त सल्काउनु पर्थ्यो नि। Punky lovers guys, this is for you.
मा पसेको छ।
तिमी अब पोखरा कहिले जाँदैछौ?
सायद एक दुई दिनमा जान्छु होला।
मलाई पनि लैजाऊ न है तिमीसँग।
के को काम हुनु नि, उल्टै धुलो चटाएर गयो।
धुलो चटाएर गयो गाइज, धुलो चटाएको कि अबिर चटाएको? होली आउँदैछ, हुन त होली त माघ महिना लाहा पल्ला है, अलि फागुनतिर रिलिज हुनुपर्ने, धुलो के अरे अबिर रङ चटाएर गयो भन्नुपर्ने हो। अहिलेको टाइममा नि हिरो पाएनन् क्या भनेर मै थिएँ त यार यतै सुटुक्क भनेको है गाइज। हेरौँ अगाडि जाऊँ, अगाडि बढाउँ अझै।
साला देख्दा जति सिम्पल छ नि त्यति खतरनाक रहेछ।
उसको बोल्ने style.
Mind your language madam. कसैलाई इज्जत दिन जान्दैन भने त्यसको बेइज्जती नगर्नु।
फाइटिङ अनि जो
कहाँ जाने होला, कसैको इज्जत दिन जान्दैन भने। What is this? कसैको इज्जत गर्न आउँदैन भने अरूको बेइज्जत पनि नगर्नु होला। What a filmy dialogue यार।
हेर्नुहोस् त।
यस।
तिम्रो सफलताको लागि मैले के मात्र गरिनँ, तर आज मेरो मायालाई टुक्राएर अन्त्य रिलेसन राख्न खोज्दैछौ।
तिमी भ्रममा छौ प्रिया।
म भ्रममा छैन प्रिन्स।
म भ्रममा छैन, म भ्रमणमा छु। अनि यता फेरि म तिमी भ्रमणमा जाने बेलामा म यता रिलेसनमा थिएँ भनेर भन्न गाह्रो व्यथा साह्रो गाइज। तर यार कस्तो हो त यो, अलि हुन्छ नि ओभर एक्टिङै भयो होइन र? हाँसो कुन टाइपको हाँसो हो बे यो?
तिमीले पनि आज आएर मलाई चोट पुर्यायो होइन?
तिमीले पनि आज आएर मलाई चोट पुर्यायो होइन भनेर भ्याच्चे गुन्डाले हानिदियो, फेरि अर्कोले चोट पुर्याइदियो। जिन्दगीमा चोटै चोट छ भाउ। हुन त नयाँ एक्टरहरूलाई इन्ट्री गराउने हो होइन, नयाँ एक्टरहरूलाई चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। तर यति विधि नयाँ पनि होइन कि सिक्न त पर्छ। यति ठुलो होइन, सरोज खनाल, निर्मल शर्मा यस्तो यस्तो लेजेन्ड्री एक्टरहरू देखिनु भएको छ यहाँ, तर अझै धेरै सिक्न पर्ने थियो कि। कहाँबाट लाग्यो गोली? पुरा बन्दुक ठिच्यु मात्रै भयो, चलेको पनि छैन, कतै लागेको पनि छैन। ठिकै छ, हामी हेर्छौँ, हजुरहरूले हेर्न बनाइदिनु भएको, हामी मजाले हेर्छौँ, भरपुर हेर्छौँ। अब
प्रिन्स!
के प्याक देख्नुभयो गाइज त्यहाँ? केही न केही प्याक त देखिएछ। ए भगवान्, पेटी पनि त अब बेल्ट पनि कमसेकम अलिकति राम्रो त लाउनु नि। 21औं शताब्दीमा बनेको फिल्म 18औंको जस्तो देखिरह।
यो जिन्दगी जिउन नाम पनि चाहियो र दाम पनि चाहियो डाइरेक्टर साहब।
म पनि एक्टर बनौला है, अनि प्रेयसीलाई I love you भनौला।
सो गाइज, कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो रियल एक्टरको यो ट्रेलर? प्लिज तपाईँहरूले पनि फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला, सल्लाह दिनुहोला। जुन फिल्म माघको 4 गते नेपालको सम्पूर्ण हलहरूमा प्रदर्शनमा आउँदैछ, पक्कै पनि तपाईँ एकदमै प्रतिष्ठित हुनुहुन्थ्यो होला यो फिल्मको अथवा अर्को फिल्म अर्को एक्टरको। सो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मलाई त एकदमै मजा लाग्यो। हुन्छ नि, एउटा पहिलाको जमानामा पनि यस्तो फिल्म बन्थेन, अहिलेको जमाना आएर यस्तो फिल्म बनाउने। अब हुन त लेजेन्डरी एक्टरहरू हुनुहुन्छ यार, अलिकति हिरो हिरोइनी नपाएको भए म थिएँ अलि राम्रै गर्थेँ। ठिकै छ। कसैले मलाई हिरो बनाउन चाहनुहुन्छ भने ओके, I'm ready guys होइन। सो फन होइन, तर चाहिँ फिल्म बनिसकेपछि अलिकति सिकेर चाहिँ आउनु पर्थ्यो है। So guys, thank you so much यति बेलासम्म हेरेर बस्नुभएकोमा। तपाईँलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्छ कमेन्टहरू गरिदिनु होला। म आउने दिनमा यस्तै रमाइलो भिडियो तपाईँहरूको साथमा लिएर पक्कै पनि आउनेछु, भेट हुने नै छु। सो गाइज, अहिलेको लागि भने बाई बाई, जय नेपाल एन्ड जय नेपाली मुभी।